नेपाली फिल्म होस्टेल ३ ले प्रदर्शनको पहिलो सातामै धमाकेदार व्यापार गर्दै दर्शकहरूको मन जित्न सफल भएको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको यस फिल्मले एक हप्ताभित्र नै 4 करोड 32 लाख ग्रस कलेक्सन गर्न सफल भएको छ। निर्देशक शशाङ्क कँडेलका अनुसार वितरकहरूले उपलब्ध गराएको डाटा DCR रिपोर्टको आधारमा यो कमाई सार्वजनिक गरिएको हो। फिल्मले काठमाडौँ उपत्यकामा मात्रै 2 करोड 30 लाखको व्यापार गरेको छ भने उपत्यका बाहिर 2 करोड 2 लाख कमाई गरेको छ। नेपालभित्र मात्र नभई विदेशमा पनि फिल्मले राम्रो व्यापार गरिरहेको छ। होस्टेल 3 इमिरेट्स, कतार र बहराइनमा पनि प्रदर्शन भइरहेको छ, जसले नेपाली फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने सङ्केत देखाएको छ। यो फिल्मले दर्शकमाझ निकै सकारात्मक प्रतिक्रिया पाइरहेको छ। पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहान गिरी, समा पराजुली जस्ता कलाकारहरूको दमदार अभिनय रहेको फिल्ममा प्रवीण खतिवड़ाले वार्डेनको भूमिकामा फरक अवतारमा देखिएका छन्। माधव शर्माले लेखेको यो फिल्मले युवा दर्शकहरूलाई विशेष रूपमा आकर्षित गरिरहेको छ। नेपालका हलहरूमा होस्टेल 3 राम्रो प्रदर्शन गरिरहेको बेला अन्जिलाम, आउटल दफा 219, लाज शरणम, फेरि रेशम फिरिरी जस्ता अन्य फिल्महरू पनि हलमा छन्। त्यस्तै आजबाट नयाँ नेपाली फिल्म राजागञ्ज पनि प्रदर्शनमा आएको छ, जसले नेपाली बक्स अफिसमा प्रतिस्पर्धा थप चर्किने सङ्केत गरेको छ। यो फिल्म होस्टेल सिरिजको तेस्रो भाग हो, जसका अघिल्ला दुई संस्करणमा पनि दर्शकमा राम्रो स्थान बनाएका थिए। फिल्ममा नयाँ पुस्ताको सङ्घर्ष, होस्टेल जीवन, मित्रताको कथा र प्रेमलाई रोचक ढङ्गले प्रस्तुत गरिएको छ। यही कारणले गर्दा युवा दर्शकहरू फिल्मप्रति अझै आकर्षित भएका छन्। फिल्मको पहिलो साताको सफलतापछि अब दोस्रो हप्तामा पनि यो फिल्मले कस्तो व्यापार गर्छ भन्ने चासो बढेको छ। यदि यही रफ्तारमा फिल्मले व्यापार गर्दै गएमा होस्टेल 3 नेपाली बक्स अफिसमा नयाँ कीर्तिमान राख्ने सम्भावना प्रबल देखिन्छ। निर्देशक शशाङ्क कँडेल र फिल्म टिम यस उपलब्धिबाट उत्साहित छन् र अझै धेरै दर्शक हलसम्म पुग्ने आशा राखेका छन्।